नमस्ते सबैजनालाई। आज चाहिँ हामी फेरि पनि एउटा नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत गर्दछु। र आज चाहिँ हनुमान जयन्ती परेको रहेछ र त्यसै कारणले गर्दाखेरि सोनादा बजारमै हनुमानको एकदमै ठुलो र राम्रो मन्दिर रहेको छ भनेर सुनेको थिएँ र हामीलाई त्यहाँ गएर नजिकबाट निहाल्ने इच्छा जाग्यो। त्यही भएर आज हामी सोनादाको हनुमान जयन्ती मनाउने कार्यक्रमतर्फ लागिरहेका छौँ र त्यहाँ गएर हेर्नेछौँ सोनादामा कस्तो प्रकारको हनुमान जयन्ती मनाउँदो रहेछ र त्यहाँ सानो मेला जस्तै पनि लाग्छ भनेर सुनेको थिएँ। त्यहाँ मान्छेको चलपल कस्तो छ भनेर पनि हामी तपाईहरुलाई देखाउने नै छौँ। र आउनुहोस्, हामीसँगै सोनादातर्फ यात्रा गरौँ। ओके, अब चाहिँ हामी लगभग सोनादा बजार आइपुगेका छौँ र अब हामी हेर्नेछौँ त्यहाँको सोनादा बजारको हनुमान जयन्तीको कार्यक्रममा लागेको मेलाहरू पनि। र आउनुहोस्, यहाँ मेलाको केही झलकहरू तपाईहरू इन्जोय गर्नुहोस्। मानिसहरू एकदमै हर्षोल्लासका साथ मेलामा सहभागी भएको तपाईहरुले देख्न सक्नुहुनेछ। यो हाम्रो पर गिद्धे मेला जस्तै प्रकारको देख्नमा पाइए मैले चाहिँ। बच्चाको खेलौनादेखि लिएर घरमा चलाउने भाँडाकुँडादेखि लिएर खानपानको बजार लागेको छ यहाँनिर र सबै महानुभावहरूले इन्जोय गरिराखेको देख्नुभयो तपाईहरुले। बेला बेला मानिसहरूले यस्तो सानोतिनो मेला पाउँदाखेरि मानिसहरू पनि एकदम रिफ्रेस हुन्छ जस्तो मलाई लाग्छ। र आउनुहोस्, अब चाहिँ मन्दिरतर्फ लागौँ। यहाँका मन्दिर कमिटीले एकदमै भव्यताका साथ हनुमान जयन्ती मनाउँदा रहेछन् भनेर हामीलाई थाहा भयो। तपाईहरुले देख्न सक्नुहुन्छ, सबैजना भजन कीर्तन गर्नमा एकदमै व्यस्त छन् र मूर्तिलाई पनि एकदमै राम्रो तरिकाले सजावट गरेको तपाईहरुले देख्न सक्नुहुनेछ। र हामीलाई जानकारी भएअनुसार यो मन्दिरमा चाहिँ वर्षैपछि यसरी हनुमान जयन्ती हुने गर्दछ र धेरै साल अगाडिदेखि नै यो हनुमान जयन्ती मनाउने कार्यक्रम चाहिँ निरन्तर आइरहेको छ। तपाईहरुले पनि भिजिट गर्न सक्नुहुनेछ।
आउनुहोस्, अब चाहिँ मन्दिर कमिटीका एकजना सदस्यसँग यस विषयमा केही कुराकानी गरौँ।
नमस्ते, हामी सोनादा हनुमान जयन्ती समितिको तर्फबाट तपाईँलाई हनुमान जयन्तीको शुभकामना छ। सोनादामा हामी विगत 30 वर्षदेखि हनुमान जयन्ती सानो ठुलो ठुलो रूपमा बिस्तारै आफ्नो हिसाबले मनाउँदैछौँ र हामी भन्छौँ कि अझै बढेर जाओस् हाम्रो हनुमान जयन्ती है। आउनुहोस्, तपाईँहरूले हेर्नुहोस्, भगवान्लाई आफ्नो अर्पण गर्नुहोस् सबै कुरो, भगवान्ले तपाईँलाई हेर्छ पनि। हामी चाहन्छौँ कि यो पूजा अझै ठुलो होस् र हाम्रो इच्छा छ यो अझै हामीले त गर्दैछौँ, आउने जेनेरेसनले पनि यसरी नै बढाएर लैजाओस् यो पूजालाई। जस्तो पहिला हाम्रो ठुलोहरूले गर्नुभयो, त्यहाँबाट हामीले समात्यौँ, त्यहाँबाट अब आउने जेनेरेसनले गरोस्, यही हामी भन्दै यो कुरालाई यहीँ अन्त गर्छौँ।
यो दृश्य चाहिँ हामीले मन्दिरको माथिल्लो भागबाट लिएको दृश्य हो र यहाँ मन्दिरमा आउने भक्तजनहरूको लागि प्रसाद अथवा सानो भोजनको आयोजना पनि गरिएको रहेछ, एकदमै राम्रो र सरल तरिकाले। र यस वर्षको हनुमान जयन्ती सोनादाको चाहिँ यस्तो स्टाइलले मनाउन गएको रहेछ। हामीलाई एकदमै खुसी लाग्यो र आउँदो दिनहरूमा पनि यसरी नै हनुमान जयन्ती मनाइरहोस् भन्ने हामी कामना गर्दछौँ।